धारिणीम् अभेदां जाट्यन्तका।
धेरै धेरै सम्मान छ आदरणीय गुरुवर्गज्यूहरूलाई। मैले अघि नै पनि जोडे, यस पावन धरा देवलोक नेपालमा जन्मनु भई अहिले विश्व सामु भागवत कथा प्रवक्ताका रूपमा सुप्रसिद्ध व्यक्तित्व जो नेपाल राष्ट्रकी छोरी, हाम्रो गौरव र हाम्रो गरिमा, परम आदरणीय, परम पूजनीय, परम वन्दनीय, श्रद्धेय पूज्य अन्तर्राष्ट्रिय कथा प्रवक्ता हाम्रो बीचमा देवी प्रतिभाजीको आगमन भइसकेको छ। साथसाथमा श्री श्री 1000 स्वामी महामण्डलेश्वर कृष्ण।
गुरुदेव दया करके मुझको अपना लेना, गुरुदेव मिट जाने, गुरुदेव दया करके मुझको अपना लेना।
जय होस्। अब हामी परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल राष्ट्रकी छोरी, यस धरतीकी धरती पुत्री श्रद्धेय पूज्य देवी प्रतिभाज्यूलाई स्वागत गरिसके पछाडि अब व्यास पूजनको कर्मलाई विधिसङ्ग ढङ्गबाट अगाडि बढाइदिनका निम्ति आदरणीय गणेश गुरु आचार्य गुरुवर्गहरूलाई आदरणीय पूज्य देवीज्यूलाई स्वागत गर्छौँ। एकपटक सबैजनाको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार ताली स्वागत गरौँ। आउनुहोस्, व्यास पूजनको कर्मलाई विधिसङ्ग ढङ्गबाट अगाडि जोडिदिनका निम्ति आदरणीय सुरज गुरुदेवलाई सप्रेम ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्।
ॐ शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभेदां जट्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
पशुपतिनाथ भगवानको। यश